डिफिकल्टी तिमीहरूलाई फेस गर्न दिँदैन हैन। पढेको नपढेको मलाई मतलब छैन, म पुरै बेसिकबाट तिमीहरूलाई चाहिँ पढाइदिन्छु हैन। त्यसको त्यो जिम्मेवारी चाहिँ मेरो हो, त्यसको लागि तिमीहरूले टेन्सन लिइराख्नु पर्छ।
सर डिस्प्लेमा त ब्ल्याक ब्ल्याक आइरहेछ।
के गर्दा
डिस्प्लेमा ब्ल्याक मात्र
लाइट मात्र आइरहेको छ, मतलब कस्तो लाइट मात्र आइरहेको छ अहिले म ए
भाइ तिम्रै प्रब्लम होला, हामीलाई हेराउँदैछ राम्रोसँग।
आइरहेछ।
सबैजनाको राम्रै आएको छ, तिम्रो प्रब्लम होला। त्यसो भए मोबाइलको एकचोटि के भन्छ एन्ड गरेर फेरि चाहिँ स्टार्ट गर न, भइहाल्छ। ल अब साथीहरू म
सर ल्यापटपमा
हाम्रो राम्रो छ।
तिमीहरूको माइक चाहिँ हेलो हेलो माइक चाहिँ म खुल्लै छोडिदिन्छु भए, माइक म खुला छोड्दैन, तिमीहरूको माइक चाहिँ म खुल्लै है। माइक चाहिँ म तिमीहरूको म्युटै गर्नुपर्छ, माइक चाहिँ म्युटै गर्नुपर्छ।
सर सुरु गर्नु सर।
अब स्टार्ट गरौँ है। ओके, सबैजना आइसक्यो होला हैन। अब बिस्तारै बिस्तारै जोइन गरौँ हैन। ल अब यता सुन, हामीले के स्टार्ट गर्दैछौँ रे? फङ्सन हैन। फङ्सनको स्टार्ट गर्दैछौँ। पहिला यसको बेसिक कन्सेप्टहरू के के हो त्यो कुरो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ हैन। फङ्सन कसरी हुन्छ, के तरिकाले हामीले फङ्सनको रिप्रेजेन्टेसन गर्छौँ। फङ्सन भनेको एउटा एक्स र एउटा वाई को भ्यालु पेयरमा लेख्नु पर्यो, पेयर भ्यालु हुनु पर्यो, मतलब एक्स र वाई को भ्यालु हुनु पर्यो। अब कस्तो तरिकाले एक्स र वाई को भ्यालु हुनु पर्यो त्यो पनि सबभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ। सबभन्दा इम्पोर्टेन्ट पार्ट एक्स र वाई को भ्यालु हुनु पर्यो। वाई भनेको के हुन्छ? एफएक्स हुन्छ। वाई भनेको के हुन्छ? एफएक्स हुन्छ। मतलब एक्स को भ्यालु तिमीले केही पुट गरेको छौ, जस्तै 1 2 3 हैन, भनेपछि वाई को भ्यालु पनि केही न केही आउनु पर्यो। यदि हामीले एक्स को भ्यालु केही पुट गर्दा वाई को भ्यालु पनि केही न केही आइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ? फङ्सन भन्छौँ। के भन्छौँ रे? फङ्सन भन्छौँ। यदि हामीले एक्स को भ्यालु पुट गर्दा वाई को भ्यालु केही आएन भने हैन, त्यसलाई हामीले हेलो आवाज आइरहेछ?
Hello hello.
आइरहेछ सर।
आइरहेछ?
आइरहेको छ सर।
अघि अलि टेक्निकल इरोरको कारणले चाहिँ क्लास इन भइसकेको थियो है। फेरि क्लास मैले रिस्टार्ट गर्नु पर्यो। ल हामीले के पढिरहेको छौँ साथीहरू? फङ्सन हैन। म तिमीहरूको माइक चाहिँ खुल्लै छोडिदिन्छु। यो माइक खुल्लै छोडेको मतलब तिमीहरूले यसको युटिलाइज चाहिँ गर्नुपर्छ हैन। यो होइन कि माइक खुल्ला छ भने जताभावी जे पाए त्यही बोल्न पाइँदैन।
सर फेरि एकचोटि भनिदिनु न।
म भनिदिन्छु, त्यसको लागि ठुलो कुरो होइन, म भन्न चाहिँ सबै कुरो भनिदिन्छु हैन। तर माइक मैले खुल्लै छोड्नुको अर्थ तिमीहरूले चाहिँ यसको गलत इस्तेमाल गर्न पाइँदैन है, गलत इस्तेमाल गर्न पाइँदैन। यहाँ हेर, फङ्सन भनेको कस्तो हुन्छ हैन, जस्तै तिमीले एक्स र एउटा वाइ हुन्छ, जहिले पनि हैन दुईटा भेरिएबल हुन्छ, एउटा एक्स भेरिएबल एउटा वाइ भेरिएबल। मतलब माइक म्युट गर, पुरा गधाहरू छ। कसले चाहिँ खोलेर बसेछ त्यो? ल यहाँ हेर त, फङ्सनमा दुईटा भेरिएबल हुन्छ, एउटा एक्स हुन्छ एउटा वाइ हुन्छ जहिले पनि है। अब एक्स र वाइ भेरिएबल हुँदाखेरि एक्स को तिमीले केही भ्यालु चाहिँ पुट गर्दा वाइ को पनि केही न केही भ्यालु चाहिँ आउँछ हैन, केही न केही भ्यालु आउँछ, मतलब त्यसलाई चाहिँ हामीले फङ्सन भन्छौँ। अब केही भ्यालु नै आउँदैन भने त्यस्तो त हुँदैन हैन, कन्स्टेन्ट छ भने कन्स्टेन्टै भ्यालु आउने भयो, तर केही न केही आउँछ हैन। त्यो भनेको के हो त? फङ्सन हो हैन। मतलब यहाँ चाहिँ मानौ 4 आइदियो, यहाँ 5 आइदियो, यहाँ 6 आइदियो, यो पनि एक टाइपको के भयो त? फङ्सन भयो। किन त? एक्स को भ्यालु पुट गर्दाखेरि वाई को भ्यालु केही न केही आयो, त्यही भएर यो चाहिँ के भयो? फङ्सन भयो है। तर यता सुन, एक्स को भ्यालु हैन दुईटा पुट गर्दाखेरि, यता सुन, ध्यान दिएर सुन है, मैले मानौ एक्स को भ्यालु हैन 1 पुट गरे, वाई को भ्यालु तिम्रो दुईटा आउँदैन, मानौ 3 र 4 आउन सक्दैन है। यता ध्यान दिएर सुन है, एक्स को भ्यालु तिमीले 1 पुट गर्दाखेरि 3 पनि आओस् र 4 पनि आओस्, यो कहिले पनि हुन सक्दैन। This is not a function, not function. हेर, हेरिहाल, दिमागमा यो सेट गरिहाल। मैले फङ्सनको डेफिनेसन कस्तो दिइरहेको छु पहिला यो बुझ है। एक्स को भ्यालु मैले कति पुट गरेँ? 1 पुट गरेँ। 1 पुट गर्दाखेरि 3 पनि हुन्छ, 4 पनि हुन्छ। हो, यस्तो चाहिँ कहिले पनि हुँदैन। ए यस्तो कहिले पनि हुँदैन है। एक्स को भ्यालु एउटा पुट गर्दा वाई को भ्यालु एउटै आउँछ, ए वाई को भ्यालु एउटै आउँछ। फेरि सर उल्टो चाहिँ हुन सक्छ। उल्टो भन्नाले कस्तो हुन सक्छ भनेर, जस्तै एक्स को भ्यालु तिमीले दुईटा पुट गर्यौ, मैले एक्स को भ्यालु कति पुट गरेर 1 पुट गरेर -1 पुट भनेपछि वाई को भ्यालु हैन तिम्रो 1 आउन सक्छ। यता ध्यान दिएर सुन है साथी हो, एक्स को भ्यालु तिमीले दुईटा राख्दा वाई को भ्यालु एउटा आउन सक्छ, तर एक्स को भ्यालु एउटा हाल्दा वाई को भ्यालु दुईटा आउन सक्दैन। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। ए एक्स को भ्यालु नोटमा लेख त, नोटमा के लेख, एक्स को भ्यालु हैन, एक्स को भ्यालु एउटा राख्दा वाई को भ्यालु दुईवटा, वाई को भ्यालु दुईवटा आउन सक्दैन, दुईवटा आउन सक्दैन, आउन सक्दैन है। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। फङ्सन हुनको लागि एक्स को एउटा भ्यालु पुट गर्यो भने वाई को दुईटा भ्यालु आउन सक्दैन है। यति कुरो तिम्रो दिमागमा चाहिँ चढिहाल्यो भने हैन तिम्रो दिमाग चाहिँ एक्स्ट्राअर्डिनरी भइसक्यो है। अर्को कुरो चाहिँ हैन एक्स को दुईटा भ्यालु हाल्दा वाई को एउटा चाहिँ हुन सक्छ हैन। यही कुरो मैले लेखेको छु, अरू केही मैले लेखेको छैन बनाएर, यही कुरोलाई यसरी लेखिदिएको। एक्स को भ्यालु एउटा राख्दा वाई को भ्यालु दुईटा हुन सक्दैन फङ्सनको लागि। हेर, यो फङ्सन होइन, यो चाहिँ फङ्सन हो, यो पनि फङ्सन हो हैन, यो पनि फङ्सन हो। ए यो पनि के भयो त? फङ्सन भयो, बुझ्यो? तर एक्स को एउटा भ्यालु राख्दा वाई को चाहिँ दुईटा भ्यालु कदापि चाहिँ हुन सक्दैन है। यो कुरो तिम्रो माइन्डमा चाहिँ हुनु पर्यो है। ल, मलाई चाहिँ यति मात्र चाहियो है। ए एक्स को भ्यालु मैले एउटा राख्दा वाई को भ्यालु दुईटा कदापि हुन सक्दैन है, दुईटा कदापि हुन सक्दैन फङ्सन हुनको लागि है। अर्को कुरा चाहिँ के हुन्छ भनेर हैन, एक्स को भ्यालु राख्दा वाई को भ्यालु नै नदिने चाहिँ हुँदैन। जस्तै एक्स को भ्यालु मैले 2 राख्यो भने यहाँ र त एक्स र वाई छ, एक्स को भ्यालु मैले 2 राखेँ, 4 राखेँ भनेपछि 2 को लागि त 6 दियो हैन, तर 4 को लागि केही भ्यालु नै दिएन भने हैन यसको लागि कुनै भ्यालु नै छैन, यसको लागि भ्यालु नै छैन, यता छ र छैन भनेपछि यो पनि फङ्सन हुँदैन, not function. हेर दिमागमा यो कुरो राख्ने हैन, फङ्सन नहुनको लागि हैन एक्स को भ्यालु केही राख्दाखेरि वाई को भ्यालु केही न केही हुनु पर्यो, तर दुईटा हुनु भएन। ए कतिवटा हुनु भएन त? एक्स को भ्यालु यदि एउटा पुट गर्दैछौ भने हैन वाई को भ्यालु एउटै हुनु पर्यो, दुईटा हुनु भएन। हेरिहाल्यो, यो दुईटा कुरो तिम्रो दिमागमा हुनु पर्यो पहिला। एक्स को भ्यालु एउटा पुट गर्दा वाई को भ्यालु दुईटा हुनु भएन, एक्स को भ्यालु पुट गर्दा वाई को केही न केही भ्यालु चाहिँ आउनु पर्यो, नत्र फङ्सन हुँदैन हैन। अरू यो दुईटा कन्डिसन भयो। एउटा कन्डिसन के भयो साथी हो, एक्स को दुईटा भ्यालु हुँदा पनि वाई को एउटा भ्यालु चाहिँ आउन सक्छ है। अनि एक्स को हैन एउटा भ्यालु हुँदा वाई को पनि एउटा भ्यालु आउन सक्छ। यो सबै चाहिँ फङ्सन हुने र फङ्सन नहुने चारवटा कन्डिसन छ। यो चारवटा कन्डिसनले चाहिँ हामीले कुन फङ्सन हो कुन फङ्सन होइन प्र्याक्टिकली रूपमा चाहिँ छुट्याउन सकिन्छ साथी हैन। यदि 9-10 मा पढेको छ भने तिमीहरूको लागि इजी छ, 9-10 मा पढेको छैन भने इजी छैन। अब चाहिँ इजी हुन्छ। अब तिम्रो दिमागमा त सेट भइहाल्यो सर फङ्सन हुनको लागि हैन एक्स को भ्यालु हैन एउटा राख्दा वाई को भ्यालु पनि एउटा आउनु पर्यो हैन, वा एक्स को भ्यालु दुईटा राख्दा वाई को भ्यालु एउटा, दुई वा दुई भन्दा बढी पनि राख्दा वाई को भ्यालु एउटा आउन सक्छ हैन, त्यो पनि फङ्सन हो। तर एक्स को भ्यालु एउटा हुँदाखेरि वाई को भ्यालु दुईटा हुन सक्दैन र एक्स को भ्यालु राख्दा वाई को भ्यालु आएन भने त्यो पनि फङ्सन होइन हो। यही चारवटा कन्डिसन हो, यही चारवटा कन्डिसन हो। एउटा कन्डिसन यो भयो, दोस्रो कन्डिसन यो भयो हैन, तेस्रो कन्डिसन यो भयो, यो चाहिँ के भयो रे चौथो कन्डिसन हो। भनेपछि फङ्सन पढ्दाखेरि यो चारवटा कन्डिसन तिम्रो मन मस्तिष्क र मुटुमा हुनु पर्यो। डेफिनेसन धेरै गाह्रो छैन, ए डेफिनेसन याद गर्न हाम्रो लागि गाह्रो छैन, हाम्रो लागि बुझ्न गाह्रो छ कि फङ्सन कुन हुन्छ र फङ्सन कुन हुँदैन। भनेपछि अब चाहिँ मलाई जतिसम्म लाग्छ अब गाह्रो हुँदैन है। फङ्सनको यो चारवटा हैन म्यानहरू छ, स्टेप्सहरू छ, यो चारवटा स्टेप चाहिँ तिम्रो दिमागमा हुनु पर्यो। मलाई भन त यो चारवटा स्टेप मध्ये कुनैमा कन्फ्युजन छ? ए यो चारवटा स्टेपमा मध्ये कुनैमा कन्फ्युजन छ?
हेलो सर, यो के पढेर हो र?
होइन सर।
सर, हजुरको साउन्ड अलिक क्लियर।
तिम्रो आँखाले हेरिरहेको छौ हो साथी हो,
सर कुन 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 च्याप्टर पढाएर हो यो?
माथि हेर त,
हेलो सर। माथि हेर्न माथि।
धेरै माथिनु पर्दैन है साथी हो, फङ्सन हो हेर न।
सर, प्लस माइनस हुन्छ कि नै फङ्सनमा एकैचोटि?
ए हुन्छ, मजाले हुन्छ, प्लस माइनसले फरक छैन। मैले जुन कुरो बताएको हजुर
सर सुन्नु न, यो भन्दा अगाडि त्यो 8 मिनट के पढाइ भएको थियो र?
यो भन्दा अगाडि 5 मिनट पनि फङ्सनै थियो, अरू केही थिएन हैन।
सर.
तिमी कतिखेर जोइन भएको?
सर.
म अघि भर्खर सर 10 मिनट ए 5 मिनट अगाडि।
सर.
त यो हजुर हजुर अब भन न।
सर, सेकेन्ड थर्ड फोर्थको कन्डिसन फेरि बुझाइदिनु न।
सेकेन्ड थर्ड, ए सेकेन्डको थर्ड, सेकेन्डको कन्डिसन कस्तो हो? जस्तै एक्स को एउटा भ्यालु हाल्दा वाई को दुईटा भ्यालु हुन सक्दैन है।
सर तपाईँले लिमिटमा एउटा पढाउनै बिर्सिनु भएको रहेछ नि।
मानौ के भन्यौ तिमीले?
एउटा क्वेसन पढाएको थिएँ क्या मैले तपाईँलाई लिमिटवालाको, त्यस्तो पढाउनु नै भएको छैन भने क्या तपाईँले।
अरे सबै कुरो एउटै एकै दिनमा मैले पढाउन सक्छु र मलाई बताउ त? एकै दिनमा मैले सबै कुरो पढाउन चाहिँ सकिँदैन।
होइन क्या, तपाईँले एउटा क्वेसन पढाइदिएको नि, अब सल्भ गरिदिनुहुन्छ कि भनेर।
बेसिकबाट सुरुबाट पढाइ भइरहेको छ, ए सुरुबाट पढाइ भइरहेको छ, सबै कुरो हुन्छ होइन। दुईटा च्याप्टर त राम्रैसँग लिनु भयो, अब यो तेस्रो च्याप्टर छ होइन र? ए हो कि होइन? तेस्रो च्याप्टर छ नि।
त्यो
अब तिनवटा च्याप्टर, ए तिनवटा च्याप्टर अल्जेब्राको भइसकेपछि बल्ल अरूमा जाने हो होइन। त पहिला त तिनवटा च्याप्टर त हुनु पर्यो।
त्यो क्वेसन गरिदिनु हुन्छ कि भनेको क्या सर, तपाईँलाई पठाइदिएको थिएँ मैले।
सर, अलि जोडले भन्नु न, तपाईँको साउन्ड अलिक क्लियर आइरहेको छैन सर।
मेरो साउन्ड क्लियर आइरहेको छैन र म कति जोडले भनौँ रे, कति मैले
सर आफै
आएछ सर।
ठुलो आवाजले भनिरहेको छु।
आइरहेको।
यहाँ हेर, ए भयो, यता हेर त, एक्स को तिमीले एउटा भ्यालु हाल्दा वाई को दुईटा भ्यालु भयो भने त्यो चाहिँ फङ्सन हुँदैन है।
सर, fx equals to plus minus.
भन न, यहाँ चाहिँ प्लस माइनसले फरक पर्दैन साथी हो, प्लस माइनस जे पनि हुन सक्छ, -1 पनि हाल्न सक्छौ होइन, +1 पनि हाल्न सक्छौ, +2 पनि हाल्न सक्छौ, त्यो चाहिँ फरक पर्ने कुरा छैन होइन। फरक पर्ने कुरो चाहिँ के छ भनेर एक्स को एउटा भ्यालु हाल्दा वाई को चाहिँ दुईटा भ्यालु आउनु भएन होइन। यो आयो भने त्यो चाहिँ फङ्सन हुँदैन है। यदि आएन भने होइन, जस्तै एक्स को दुईटा भ्यालु हाल्दा फेरि वाई को एउटा भ्यालु आउन सक्छ है। मेन कन्भर्जन यही हो। ए हेर, यो दुईटा कन्भर्जन जुन छ नि यो धेरै इम्पोर्टेन्ट छ। एक्स को दुईटा भ्यालु हाल्दा वाई को एउटा भ्यालु आउन सक्ने, तर एक्स को एउटा भ्यालु हाल्दा वाई को दुईटा भ्यालु आउन सक्दैन, नत्र आयो भने त्यो चाहिँ फङ्सन हुँदैन। यो भनेको फङ्सन हो। अर्को कुरो चाहिँ के छ भनेर एक्स को भ्यालु मैले 4 हाल्दा वाइ को भ्यालु नै दिएन भने हैन, त्यो पनि एउटा फङ्सन हुँदैन। एक्स को भ्यालु हाल्दा वाइ को भ्यालु केही न केही दिनै पर्छ, बल्ल चाहिँ त्यो के हुन्छ? फङ्सन हुन्छ। अब यता फङ्सन त हामीले लेख्यौँ हैन, फङ्सन सबैजनाले लेख्यो, लेख्यो कि लेखेन? मजाले लेख्यो। अब चाहिँ के गर्नुपर्छ भनेर हैन, यो फङ्सनमा अलिक डोमेन एन्ड रेन्जको कुरो गरौँ हैन। डोमेन भनेको के हो, रेन्ज भनेको के हो, कोडोमेन भनेको कस्तो कस्तो हुन्छ त्यो कुराहरू है। हेर, फङ्सनमा दुईटा कुरो हुन्छ, एउटा चाहिँ एक्स एलिमेन्ट जुन हुन्छ त्यसलाई डोमेन भन्छ। ए एक्स एलिमेन्टलाई के भन्छ? यसलाई चाहिँ डोमेन भन्छ। के भन्छ साथीहरू? डोमेन भन्छ अरे, डोमेन है। अनि why element जुन हुन्छ नि है, त्यसलाई चाहिँ के भन्छ? रेन्ज भन्छ। ए के भन्छ अरे? रेन्ज भन्छ है। अब यता सुन त, यो चाहिँ वाइ हो, वाइ भनेको के हो? एफएक्स हो हैन है। ए वाइ भनेको के हो रे? एफएक्स हो है। अब ए र बी भयो, के भयो रे? ए र बी भयो हैन। अब यहाँ सुन हैन, यो दुईटा बिच चाहिँ हामीले के गर्छौँ? रिलेसन जेनेरेट गर्छौँ। के जेनेरेट गर्छौँ रे? रिलेसन जेनेरेट गर्छौँ हैन। रिलेसन जेनेरेट गर्दाखेरि यताको डोमेन भन्छौँ, यताको के भन्छौँ रे? यसलाई के भन्छौँ? रेन्ज भन्छौँ। के भन्छौँ? ए यसलाई चाहिँ के भन्छौँ? रेन्ज भन्छौँ है। यताकोलाई डोमेन, यताकोलाई चाहिँ के भन्ने हो? रेन्ज भन्ने। यताको डोमेन, यताको चाहिँ के भन्ने? रेन्ज भन्ने हो। यो कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो है, यति कुरो दिमागमा हुनु पर्यो। अब एक्स को जति एलिमेन्टहरू छ सबैलाई चाहिँ हामीले डोमेन भन्ने। एक्स को सबै एलिमेन्टलाई के भन्ने? एक्स को सबै एलिमेन्ट, सबै एलिमेन्ट भनेको के हो? एलिमेन्ट भनेको डोमेन हो। के हो रे? डोमेन हो हैन। वाई को सबै element y equal to fx, यो सबै एलिमेन्टहरू के हो त? रेन्ज हो। को सबै एलिमेन्ट भनेको के हो? सबै एलिमेन्ट एसोसिएटेड विथ है, वा related with, related with domain is range. यता सुन है, पहिला बुझ, सबैको डेफिनेसन म लेखाउँछु है, त्यो ठुलो कुरो होइन, सबको म डेफिनेसन लेखाउँछु, ए टु जेड एउटा डेफिनेसनको गर्छु। पहिला चाहिँ यसको बेसिक कन्सेप्टहरू बुझ। डोमेन भनेको के हो, रेन्ज भनेको के हो, यता सुन है। एक्स को सबै एलिमेन्टलाई डोमेन भन्छौँ हामीले हैन, र वाई को सबै एलिमेन्टलाई हामीले के भन्छौँ? रेन्ज भन्छौँ। तर त्यो चाहिँ डोमेनको एलिमेन्टसँग रिलेट गरेको हुनु पर्यो। ए यता सुन न, जस्तै मैले यहाँ 1 हालेँ, यता मैले 1 हालिदिएँ, यता 2 हालेँ, यता मैले 4 हालिदिएँ, यता मैले 3 हालेँ, यता चाहिँ मैले 9 हालिदिएँ। हेर त, 1ले 1सँग, 2ले 2सँग, 3ले 3। हेर अब यसमा चाहिँ के भयो त? डोमेन, यता सुन न, डोमेन भनेको डिओएम अफ फङ्सन एफ भन्छ। यता सुन है, डोमेन अफ फङ्सनलाई कसरी नोटेट गर्ने रे? DOM dom of function equal to चाहिँ के गर्ने, कतिवटा एलिमेन्ट हो, यसलाई कर्ली ब्राकेटमा लेख्नुपर्छ। के भित्र लेख्नुपर्छ रे? Curly bracket. डोमेनको एलिमेन्टहरू जहिले पनि कर्ली ब्राकेटमा लेख्ने। कति हुन्छ? 1 2 3 भयो, भयो कि भएन? त्यसपछि रेन्ज भनेको आरएएन लेख्ने, आरएएन रेन्ज भयो, रेन्ज यसलाई भन्छ हैन, रेन्ज अफ the function, यसलाई एफ भन्ने। यो चाहिँ कति हुन्छ हेर त, 1 4 9 है। हो, यसरी चाहिँ हामीले डोमेन र रेन्जको एलिमेन्टहरूलाई लेख्न सकिन्छ। तर रिलेटेड हुनु पर्यो, एक्ससँग वाई को रिलेट हुनु पर्यो। मतलब 1ले 1मा रिलेट गरेको छ, 2ले 4मा रिलेट गरेको छ, 3ले चाहिँ 9मा रिलेट, भनेको रिलेटेड हुनु पर्यो।
त्यो फङ्सनको कुरो त अहिले म गरौँ हैन, मतलब एफएक्स डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फङ्सन हुन्छ हैन, मतलब त्यो लिनियर फङ्सन हुन्छ, क्वाड्रेटिक फङ्सन हुन्छ, क्युबिक फङ्सन हुन्छ, त्यो त छुट्टै कुरो हो। तर त्योभन्दा पहिला त डोमेन र रेन्ज के हो भनेर बुझ्नु पर्दाखेरि सिम्पल भाषामा हैन, एक्स भित्र परेको सबै एलिमेन्ट भनेको डोमेन हो, वाइ भित्र परेको सबै एलिमेन्टलाई के भन्छ? रेन्ज भन्छ। त्यो चाहिँ फेरि केसँग रिलेटेड हुनु पर्यो त? त्यो चाहिँ केसँग रिलेटेड हुनु पर्यो रे? एक्ससँग रिलेट गरेको हुनु पर्यो। यदि रिलेट गरेको छैन भने त्यो एलिमेन्टलाई कोडोमेन भन्छ। के भन्छ रे? कोडोमेन भन्छ है। कोडोमेन मतलब यदि चाहिँ हेर यस्तो भइ 1 2 3 छ है, यता चाहिँ 1 2 3 छ, यता चाहिँ कति छ रे? यता सुन है, 1 4 9 अनि यहाँ चाहिँ 16 छ। हेर 1ले 1सँग भयो हैन, 2ले 4सँग भयो, र 3ले चाहिँ कतिसँग भयो? 9सँग भयो। तर यो 16 त कसैसँग भएको छैन नि त, छ र? अब ए हो भनेको के भयो? एक्सको एलिमेन्ट, यो भनेको वाइको एलिमेन्ट भयो, भयो कि भएन? यसरी चाहिँ रिलेटेड भयो। सर यो फङ्सन त भयो, एक्सको सबै एलिमेन्टले वाइको एलिमेन्टसँग एटलिस्ट वान एलिमेन्टसँग के गरेको छ? एसोसिएट गरेको छ। मतलब फङ्सनको अब रियल डेफिनेसनतर्फ जाँदैछौँ। यक्सको सबै एलिमेन्टले हेर, सबै एलिमेन्टले एटलिस्ट एउटा एलिमेन्ट अफ वाइसँग रिलेट गरेको हुनु पर्छ। At least one element of वाइसँग relate गरेको हुनु पर्यो, रिलेट गरेको हुनु पर्यो। मतलब कम्तीमा एउटा एलिमेन्टसँग रिलेट गर्नु पर्यो, नत्र त्यो फङ्सन हुँदैन। र 16सँग गरेको छैन, त्यो पनि यो चाहिँ फङ्सन त हो, यो फङ्सन त हो, यसमा त कसैलाई केही डाउट छैन हैन। किन फङ्सन भयो त? एक्स को सबै एलिमेन्ट केसँग रिलेट गरेको छ? वाइसँग रिलेट गरेको छ हो। अब यो फङ्सनलाई नोटेसन कसरी गर्न सकिन्छ साथीहरू? F is such that, function is such that x to y, x to y मतलब यो x भनेको डोमेन, x भनेको डोमेन है, y भनेको के भयो? y भनेको के भयो? है हेरिहाल्यो, x भनेको डोमेन, y भनेको के भयो? रेन्ज भयो। भनेपछि डोमेन टु रेन्ज हुन्छ। फङ्सनको जहिले पनि नोटेसन के हुन्छ? डोमेन टु रेन्ज हुन्छ। कति ठाउँमा हामीले के हेर्छौँ साथीहरू? F is such that function is defined as A to B। ए के भन्छौँ रे? A to B। मतलब यो A भनेको डोमेनको सबै एलिमेन्टहरू हो, यो भनेको डोमेन हैन। B भनेको के हुन्छ रे? यसलाई चाहिँ के भन्छौँ? रेन्ज भन्छौँ। के भन्छौँ? रेन्ज। हेरिहाल है, सुरुको जहिले पनि जति एलिमेन्टहरू हुन्छ सुरुको सेटमा त्यसलाई डोमेन भन्छौँ। सेकेन्ड सेटको सबै एलिमेन्टहरूलाई चाहिँ के भन्छौँ? रेन्ज भन्छौँ। के भन्छौँ रे? रेन्ज भन्छौँ। हो। अब डोमेन र रेन्ज भनेको के हो भनेको तिमीहरूलाई चाहिँ म अझ चाहिँ बुझाइराख्नु पर्दैन। डेफिनेसनको लागि टेन्सन नलिख, सबै डेफिनेसन म लेखाउँछु। पहिला त यो बुझ्नु पर्यो, किन त तिमीहरूले 9 10 मा पढेको छ कि छैन भने त्यो कुरो मलाई थाहा छ छैन, यो सबै 9 10 मा पढ्नु पर्ने कुरो हो। अहिले म तिमीहरूलाई चाहिँ बेसिक कन्सेप्टहरू 9 10 को मजाले बुझाइरहेको छु, यो चाहिँ बुझ, त्यसपछि म च्याप्टरमा इन्टर गर्छु है। ल मलाई भन त, डोमेन एन्ड रेन्ज बुझ्नको लागि तिमीहरूलाई समस्या छ अब? हेलो, डोमेन र रेन्ज बुझ्नलाई समस्या छ र?
छैन सर।
होइन सर।
एक्स को सबै एलिमेन्ट भनेको डोमेन है, वाई को सबै एलिमेन्ट भनेको के त? रेन्ज। तर वाई को सबै एलिमेन्ट रेन्ज होइन, वाई को सबै एलिमेन्ट रेन्ज होइन। कुन एलिमेन्टहरू रेन्ज हुन्छ मलाई बताउ त? जुन चाहिँ रिलेट गरेको हुन्छ यक्ससँग।
1 4 9 1 4 9 sir, 1 4 9
range भनेको कति हो? यसको लागि रेन्ज भनेको कति हो मलाई बताउ त?
1 4 9।
149 sir.
1 4 9।
16 हुन्छ र?
हुँदैन।
हेलो, माइक म्युट गर त। ए को माइक म्युट गर त।
16 कोडोमेन हो सर।
ए माइक म्युट गर त। हेर, रिलेट गरेको मात्र हामीले रेन्जभित्र लेख्ने। हेर त, 1ले 1सँग रिलेट छ हैन, त्यही भएर यो 1 रेन्ज भयो हैन। 2ले 4सँग गरेको छ, 4 पनि के भयो, 3ले 9सँग, तर 16सँग कोही छ र? छैन हैन। सर यो फङ्सन भयो कि भएन? मजाले फङ्सन भयो। किन त? यक्सको सबै एलिमेन्टले चाहिँ एउटा न एउटा एलिमेन्ट अफ वाइसँग रिलेट छ कि छैन? हो, ए रिलेट छ कि छैन? हैन, यक्सको एउटा एलिमेन्टले वाइको दुईटा एलिमेन्टसँग रिलेट गरेको छ र कहीँ? छैन नि। भनेपछि फङ्सन भयो भने बल्ल हामीले डोमेन एन्ड रेन्ज छुट्याउन सक्छौँ भनेर मलाई जतिसम्म लाग्छ डोमेन र रेन्ज बुझ्नुभयो होला है।
सर अनि
यता सुन्नु, डोमेन एन्ड रेन्ज बुझ्नलाई अब चाहिँ अप्ठ्यारो पर्दैन। डोमेन भनेको एक्सको एलिमेन्ट, रेन्ज भनेको वाइको एलिमेन्ट। यसरी नोटेसन गरेको कहीँ पाउनुभयो भने हैन, ए भनेको सुरुमा यो सुरुमा हो कि होइन, सुरुको चाहिँ डोमेन हुन्छ हैन, यो चाहिँ दोस्रो भनेको के हुन्छ? रेन्ज। यति कुरो दिमागमा राख्ने। ए सुरुको चाहिँ डोमेन हुन्छ, दोस्रो भनेको के हुन्छ? रेन्ज हुन्छ भने यति कुरो दिमागमा हालिहाल्नु पर्ने है, यति कुरो दिमागमा हाल्नु पर्यो। अब सर प्री इमेज, इमेज त्यो सब कुरो आउँछ। पहिला त मैले सिकाउन खोजेको के हो? डोमेन र रेन्ज। ए के हो रे? डोमेन र रेन्ज हो। अब डोमेनलाई हामीले प्री इमेज पनि भन्छौँ। ए यसलाई हामीले के पनि भन्छौँ साथीहरू? डोमेनलाई के पनि भन्छौँ रे? प्री इमेज, प्री इमेज है। अनि यसलाई चाहिँ के भन्छौँ रे? इमेज भन्छौँ। रेन्ज भनेको के हो? इमेज हो। हेरिहाल्नु, रेन्ज भनेको इमेज हुन्छ र डोमेन भनेको के हुन्छ? प्री इमेज हुन्छ। ए रेन्ज भनेको इमेज, डोमेन भनेको के त? प्री इमेज। के हुन्छ रे? प्री इमेज हुन्छ। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो है। ए यो कुरो दिमागमा हुनु पर्यो। मतलब सुरुको एलिमेन्टहरूलाई प्री इमेज भन्छौ, सेकेन्डलाई चाहिँ के भन्छौ हैन? जस्तै ए र बी को बनाएको, यता मैले के राखेँ रे? ए राखेँ हैन। यता मैले के राखेँ? अलि राम्रो बनाउँ न, यसरी बनाइदिउँ हैन। यता मैले बी राखेँ। यसरी मैले यसको फङ्सन चाहिँ डिफाइन गरेँ है। अलि राम्रै गरौँ। यसरी फङ्सन मैले डिफाइन गरेँ। एफ भनेको मैले फङ्सन डिफाइन गरेँ हैन। अब मैले के गरेँ रे? यता मैले ए राखेँ हैन, बी राखेँ, यता मैले सी राखेँ। अब यता मैले के के राख्दैछु हैन? हेर त 1 2 हैन 3, मतलब ए ले 1 सँग हैन, बी ले 2 सँग हैन, सी ले 3 सँग रिलेसन जनाएको छ कि छैन? हो सर, मजाले जनाएको छ। भनेको रिलेसन जनाउँदाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ? इमेज भन्छौँ। के भन्छौँ रे? इमेज। बी भनेको इमेज भयो हैन, ए भनेको के भयो रे? प्री इमेज भयो। प्री इमेज मतलब यदि तिमीलाई इमेज निकाल्न छ भने एफएक्स को भ्यालु निकाल्नुहोस्, इमेज निकाल्न छ भने के को भ्यालु निकाल्नुहोस्? एफएक्स को। प्री इमेज निकाल्न छ भने के को भ्यालु निकाल्नुहोस्? एक्स को भ्यालु है। ल यसमा पनि मलाई जतिसम्म लाग्छ यो 9 क्लासमा पढेको कुरो हो, यसमा कसैलाई केही कन्फ्युजन छैन होला। ए भनौँ त मलाई,
छैन सर।
छैन सर, छैन।
सर अनि रेन्जमा एउटा अङ्क कम भयो भने के गर्ने सर?
प्री इमेज भनेको एक्स हो हैन, इमेज भनेको के हो? एफएक्स हो। यदि तिमीलाई कहिलेकाहीँ इमेज निकाल भनेर भन्नुभयो भने एफएक्स को भ्यालु निकाल्नु पर्यो हैन, अनि प्री इमेज निकाल भनेर भन्नुभयो भने एक्स को भ्यालु निकाल्नु पर्यो।
रेन्ज।
हुन्छ। एक्स भनेको
हुन्छ सर।
ए को प्री इमेज ए हुन्छ होइन सर?
अब यहाँ ए के हुन्छ?
सर कोडोमेन भनेको के हो?
कोडोमेन भनेको ए यता सुन न, रेन्जको ए कोडोमेन भनेको यो चाहिँ कोडोमेन हो।
रेन्जमा एउटा अङ्क बढी भयो सर।
यहाँ यो टोटल भनेको कोडोमेन हो साथी हो। यो टोटललाई के भन्छ? कोडोमेन। जस्तै कोडोमेन भनेको यता सुन त ए साथी हो, कोडोमेन भनेको यो टोटल एलिमेन्ट कतिवटा छ?
कोडोमेन।
1 छ, 4 छ, 9 छ र 16। मतलब तिम्रो एक्ससँग रिलेट गरेको पनि र नगरेको पनि सबै एलिमेन्टलाई के भन्छ? कोडोमेन। के भन्छ रे?
कोडोमिनेट। रेन्ज। रेन्ज।
कोडोमेन भन्छ। र रेन्ज भनेको कस्तो हुन्छ? जुन एक्ससँग रिलेसन बनाएको छ नि, हो त्यो मात्र चाहिँ के हुन्छ? रेन्ज हुन्छ। के हुन्छ रे?
Range.
जुन एक्ससँग
रेन्ज।
अनि 60 रेन्ज हुँदैन त्यो सम्बन्ध बनाएको छैन भने।
रिलेसन बनाएको छ त्यो रेन्ज हुन्छ। अनि यो एउटा चाहिँ के भयो? फाल्तु एलिमेन्ट भयो कि भएन? हो, यो फाल्तु एलिमेन्ट के भित्र पर्छ?
भयो सर।
कोडोमेन भित्र।
S.
बुझ्यो।
भित्र पर्छ रे? कोडोमेन भित्र।
कोडोमिनेट।
अब यता सुन त, यसलाई हामीले नोटेसन गर्नु पर्यो भने कसरी गर्छौँ? फङ्सन is defined by, यसलाई लेख्ने कसरी रे? Function is defined by A to B. A के हुन्छ? ए टु। यसको मिनिङ ए, अब यो कुरो तिमीले बारम्बार हेर्छौ, त्यही भएर म लेखाइरहेको छु। यो कुरो तिमी अब बारम्बार हेर्नेवाला छौ। यो ए भनेको के हो रे? डोमेन। ए के हो रे? डोमेन। यो बी भनेको के हो रे?
यो डोमेन हो। रेन्ज हो।
रेन्ज है।
रेन्ज.
अनि यसलाई चाहिँ के भन्छ? प्री इमेज। के भन्छ रे?
Pre-image.
प्री इमेज, होइन र?
Pre-image.
Image.
यसलाई चाहिँ के भन्छ अब? इमेज भन्छ।
Image.
के भन्छ?
Image.
इमेज भन्छ। यो भनेको यक्सको भ्यालु हो। अब हेरिहाल, अब तिम्रो लाइनमा आयो कि आएन? यो भनेको एफएक्स को भ्यालु हो।
आयो सर।
यो एफएक्स लाई के पनि भन्छ रे? वाई पनि भन्छ। के पनि भन्छ?
वाइ।
पनि भन्छ।
अब हेर त, मैले बेसिक कन्सेप्टहरू पुरै पढाइरहेको छु। यसमा जति पढाएको छु त्यसमा नबुझ्ने केही कुराहरू छ। यो सब बेसिक कन्सेप्ट हो साथीहरू।
छैन सर।
ए यता सुन न, यो सबै बेसिक कन्सेप्ट हो है।
छैन सर।
यो 9 10 मा सबजनाले, ए यता सुन त, यदि 9 10 मा जसले अप्सनल म्याथ लिएको छ यो सब आउँछ कि आउँदैन?
आउँछ।
आउँछ,
आउँछ सर, आउँछ।
आउँछ नि हो।
Yes sir.
तर जो अप्सनल म्याथ लिएको छैन, हेलो, ए
सर, फङ्सनको फर्मल डेफिनेसन।
के
अप्सनलमा परेको छैन 9-10 मा।
इजी छ।
हो, अब जो पढेको छैन त्यसको लागि त यो सञ्जीवनी भयो नि त, भएन र? ए भयो कि भएन?
अलिक गाह्रो भयो।
सर,
भयो सर।
भयो।
फङ्सनको फर्मल डेफिनेसन लेखाइदिन्न।
पछि।
हे भगवान रे, सब लेखाइदिन्छु, तिमीहरू टेन्सन नलिक। मैले के भनेको छु आज बताउ त मलाई। मैले के भनेको छु, जो 9 10 मा पढेको छैन या पढेको पनि छ राम्रोसँग बुझेको छैन, त्यसलाई म बेसिक कन्सेप्ट पहिला यो बुझाउँछु।
बेसिक कन्सेप्ट।
यो सबै बेसिक कन्सेप्ट हो। यो मलाई यदि जसले 9 10 मा अब पढेरै आएको छ त्यसको लागि त यो केही छैन छ र? ए मलाई बताउ त, छ?
छैन।
छैन सर।
छैन नि
छैन।
छैन।
हो। तर जो अप्सनल म्याथ पढेको छैन, मलाई बताउ त, जो अप्सनल म्याथ पढेको छैन भनेर यो नबुझिकन फङ्सन केही अगाडि बढाउन सक्छ? त्यसले सक्छ?
सक्छ सर। सक्छ सर।
सक्दैन, सक्दैन
सक्दैन सर, बुझाउनु पर्छ सबै सर।
नपढेको बालाले सक्दैन सर, पढेको बालाले त सक्छ।
हो कि होइन? ए
हेलो सर, हेलो, मेरो आवाज गइरहेको छ कि नै?
ल भन न।
मेरो आवाज गइरहेको छ कि नै सर?
आइरहेछ, भन न।
तिम्रो आवाज क्लियर आएन साथी हो। ए तिम्रो आवाज क्लियर आएन।
ए ल।
अब फङ्सन चिन्नलाई गाह्रो छ रे? ए फङ्सन चिन्न
होइन।
छैन सर।
गाह्रो छ तिमीहरूलाई?
छैन छैन।
सर, छैन।
छैन।
छैन सर।
फङ्सन यो चारवटा स्टेपले मजाले चिन्न सक्छौ। त्यसपछि ए डोमेन अफ फङ्सन र रेन्ज अफ फङ्सन निकाल्न सक्छौ।
हजुर सर, हजुर।
ए सक्छौ कि सक्छौ?
Yes sir.
सर।
सक्छु सर।
त्यसपछि ए प्री इमेज र इमेजको बारेमा तिमीले कसैले सोध्यो भने प्री इमेज कुन हुन्छ, इमेज कुन हुन्छ त्यो भन्न सक्छौ होइन?
सक्छौँ सर।
सक्छ
x
Yes sir.
Sir.
Image, FX र वाइ भनेको के त?
x.
इमेज हुन्छ।
सर, एक्स भनेको प्री इमेज अनि वाइ भनेको
हुन्छ कि हुँदैन?
प्री इमेज अनि वाइ भनेको इमेज, जस्ट एफ को इमेज।
हो, वाइ भनेको इमेज है, वाइ भनेको के त? इमेज है।
इमेज।
इमेज।
यति कुरो तिम्रो दिमागमा चाहिँ ल।
बिम्ब।
सर, अलि एमसीक्यूमा आउने प्रश्नहरू पनि यसमा डिस्कसन गरिदिनु न सर, कस्तो खालको आउँछ?
अब यो भइसकेपछि साथीहरू त्यो सब डिस्कसन हुन्छ, तिमीहरूले टेन्सन लिनु पर्दैन। मैले जति पढाउँछु होइन सबै पढाइदिन्छु, तिमीहरूले थाहा होला होइन। मैले जुन तरिकाले पढाउँछु तिमीहरूलाई चाहिँ मलाई भन्नु पर्दैन सर पहिला यो पढाइदिनुहोस् त्यो पढाइदिनुहोस्, मलाई के के थाहा छ होइन, कुन तरिकाले पढाउँदा तिमीहरूले बुझ्छौ त्यो मलाई सब राम्रोसँग थाहा छ। त्यही भएर सर डेफिनेसन लेखाइदिनुहोस्, यो गर्नु, म सबै लेखाउँछु, सबै गराउँछु, तर त्यसको टाइम आउँछ, सिचुएसन आउँछ, त्यो बेला मात्र गराउँछु होइन। जुन बेला पाएँ त्यही बेला मैले पढाउनेवाला छैन, किन त्यो बेला पढायो भने तिमी बुझ्दै बुझ्दैनौ, मैले 10 चोटि बुझाउँदा पनि तिमी बुझ्दैनौ।
पहिला त मैले यो बुझाउनु पर्यो, बल्ल तिमीले डेफिनेसन बुझ्छौ हैन, बल्ल चाहिँ न्युमेरिकल बुझ्छौ। अब यता सुन हैन, अहिले जुन म पढाएँ नि हैन, त्यसको एउटा न्युमेरिकल गर्नु, बल्ल तिम्रो दिमागमा छिर्छ। हेर त एउटा न्युमेरिकल लेख त, क्वेसन नम्बर 1 लेख के भयो अरे? If A equal to मानौ कति दियो 1 2 3 4 है, त्यसपछि एन्ड बी इक्वल टु कति दियो हेरिहाल 1 2 हैन 3 4 5 6 7 है, एन्ड हेर त, and f is defined as a to b, के भयो रे a to b is defined by fx equal to 2x minus 1. Find के भन्यो, find the image of the element A, the element A. अब यता सुन, ए इमेज निकाल्नको मतलब यो जुन ए को एलिमेन्ट जुन दिएको छ, मलाई भन ए साथीहरू यता सुन, जुन ए दिएको छ यो के को भ्यालु हो 1 2 3 4, यो के को भ्यालु हो रे एक्स को भ्यालु हैन। अनि निकाल्नु पर्ने जुन छ नि तिमीलाई इमेज हैन, इमेज भन्नाले बी निकाल्नु पर्ने, इमेज भन, इमेज भनेको निकाल्नु पर्ने, इमेज भनेको के हो वाई को भ्यालु, वाई भनेको के रे एफएक्स को, भनेपछि F1 हेरिहाल F2 हैन, त्यसपछि F3 हैन, त्यसपछि F4, मतलब यो चाहिँ के को भ्यालु निकाल्नु पर्ने हो रे एफएक्स निकाल्नु पर्ने, के निकाल्नु पर्ने एफएक्स निकाल्नु पर्ने। भनेपछि यो ए यो प्री इमेज भयो, के भयो प्री इमेज हैन, अनि यो चाहिँ तिमीलाई के निकाल्नु पर्यो इमेज निकाल्नु पर्यो, निकाल्नु पर्यो कि परेन हैन। यो टोटल भनेको के भयो कोडोमेन भयो, के भयो रे कोडोमेन हैन, सबै एलिमेन्टलाई कोडोमेन भन्छ हैन। अनि त्यसमा हैन एसँग रिलेट गरेको एलिमेन्टलाई चाहिँ के भन्छ हैन, यिनीहरू चाहिँ के भयो त इमेज भनेको के हो रेन्ज हो। ए यो भनेको डोमेन भयो, के भयो यति भनेको डोमेन, यति भनेको डोमेन, अनि यो इमेज भनेको के हुन्छ रेन्ज हुन्छ, इमेज भनेको रेन्ज हैन। तर यो टोटल बी को एलिमेन्ट भनेको कोडोमेन भनेको सबै एलिमेन्ट रिलेसन गरेको र नगरेको सबै एलिमेन्टहरू चाहिँ कोडोमेन हुन्छ, र जुन रिलेसन बनाएको हुन्छ नि त्यो एलिमेन्टहरू चाहिँ के हुन्छ रेन्ज हुन्छ। अब यता सुन, एक्स को एलिमेन्टहरू माथि दिएको भनेपछि तिमीलाई निकाल्नु पर्ने के भयो त एफएक्स। एफएक्स भनेको जस्तै एक्स को ठाउँमा 1 छ भनेपछि 1 हाल्यो भने F1 भयो, एक्स को ठाउँमा 2 छ भने 2 हाल्यो भने कति भयो हेर, एक्स को ठाउँमा 1 हाल्यो F1 भयो हैन, 2 हाल्यो F2 भयो, 3 हाल्यो F3 भयो, 4 हाल्यो F4 भयो, भयो कि भएन? हो यो चाहिँ के भयो रे हैन इमेज भयो। सर एफएक्स भयो, मतलब एक्स छ भने यहाँ एफएक्स, यहाँ 1 छ भने F1 भयो, 2 छ भने F2 भयो, 3 छ भने F हो। अब यिनीहरू निकाल्नु पर्यो, कसरी निकाल्ने साथी हो? ए एफएक्स भनेको कति दिएको छ हेर त, एफएक्स भनेको कति दिएको छ रे 2x minus 1, FX भनेको कति छ 2x minus 1। अब एक्स को भ्यालु कति निकालौँ F1 निकाल, के निकालौँ रे F1 कति आउँछ 2 इन्टु 1 माइनस 1, यो भनेको 1 आएन र सर मजाले आयो। त्यसपछि F2 निकालौँ, F2 भनेको कति हुन्छ 2 इन्टु 2 माइनस 1, यो भनेको कति आउँछ 3 आउँछ। त्यसपछि F3 निकालौँ, कति हुन्छ F3 भनेको ए 2 इन्टु 3 माइनस 1 भनेपछि यो 5 आयो। त्यसपछि F4 निकालौँ, कति हुन्छ F4 भनेको 2 इन्टु 4 माइनस 1 कति हुन्छ यो 6। हेर त अब यो सबै आयो कि आएन? अब तिमीले मजाले के भन्न सक्छौ रे इमेज भनेको कति आयो इमेज अफ ए भनेको कति भयो हेर त, 1 3 5 6 आयो कि आएन? ए इमेज निकाल्नु पर्यो भने अब मलाई बताउ त साथीहरू, तिमीहरूले यो इमेज निकाल्न कहिले गाह्रो हुन्छ र? कहिले पनि हुँदैन। ए इमेज निकाल्न तिमीहरूलाई गाह्रो हुन्छ र? मलाई बताउ त। यदि तिमीलाई प्री इमेज एक्सको भ्यालु दिएको छ भने इमेज निकाल्न गाह्रो हुन्छ? हेलो,
हुँदैन सर, हुँदैन।
हुँदैन सर।
हुँदैन सर।
हुँदैन नि।
This is easy.
हेर, प्री इमेज भनेको एक्सको भ्यालु, एक्सको भ्यालु दिएको छ, इमेज भनेको
हुँदैन सर।
छ सर।
FX equal
वाइको भ्यालु, why मतलब एफएक्स, एफएक्स निकाल्नु पर्यो।
इमेज मतलब वाइ सर, एफएक्स निकाल्नु पर्छ।
1 छ भने F1 निकाल्ने, 2 छ भने F2 निकाल्ने, 3 छ भने F3 निकाल्ने, 4 छ भने के निकाल्ने?
फोर छ भने एफ फोर निकाल्नु इजी छ सर।
एफ हो।
अर्को हिसाब बताउनुहोस्।
भनेपछि यो तरिकाले तिमीहरूले चाहिँ के निकाल्न सक्छौ?
सर, अनि फोरको ठाउँमा
ए
वाइको भ्यालु निकाल्नु पर्छ सर इमेज।
सिक्स सिक्स गर्ने सर। सर,
Sir, अनि यो
हजुर
अनि फोर सिक्स गर्ने, सिक्सले इन्टु गर्ने।
के भनेको?
हजुर
सर, फोरको ठाउँमा सिक्स आयो भने सिक्सले इन्टु गर्ने।
टू गर्नुपर्छ।
6 ले मल्टिप्लाई गर्ने हो। अब ए इमेज निकाल्न सक्छौ? एउटा अझ क्वेसन म तिमीहरूलाई गराउ।
Yes sir.
गराउनु सर।
सर, यहाँनिर त्यो अनि the image of the elements B भनेपछि त्यो बी को निकाल्ने हो नि?
हो सर।
त्यही हो। अब यता सुन त, फाइन्ड the pre इमेजेसहरू भन्छ। कतिखेर मैले एउटा इमेज निकाल्न वाला सिकाएँ, अब प्री इमेज निकाल्नु पर्यो भने के निकाल्न भन्छ मलाई बताउ त साथी। ए एक्सको भ्यालु हो, एउटा त्यो पनि निकाल्न हुन्छ, ए हुन्छ नि है।
एक्स एक्स को ए एक्स
हो सर।
जस्तै मैले एउटा इमेज सिकाएँ भने अब त प्री इमेज पनि निकाल्न सिकाउनु पर्यो नि त। लेख त एउटा क्वेसन, क्वेसन नम्बर 2 लेख है। If a function A, if a function
यसो तिन क्वेसनको निकालिदिनु क्या sir फेरि?
f R to R, यो are to are मतलब यता सुन है, यो डोमेन हो, हो कि होइन? यो डोमेन भयो हैन? यो चाहिँ के हुन्छ?
हो सर।
रेन्ज वा कोडोमेन पनि भन्न सक्छु।
रेन्ज।
के पनि भन्न सक्छु रे?
कोअर्डिनेट।
कोडोमेन है।
कोडोमेन।
बी यहाँ के भनेको छ? Be defined by fx equal to यहाँ कति छ? 2x plus 1 छ। ए कति छ रे? 2x plus 1 है। अब त्यसपछि के छ? Find the pre images, find the pre images of 17 and 33 in R.
Hello hello.
Hello, अब यता सुन, कस कसको प्री इमेजेस निकाल्न छ?
सर यो 11 हो।
यो वाइको निकाल्नु छ सर, एक्सको निकाल्नु छ।
त्यो के के को भ्यालु दिएछ? वाइ को भ्यालु दिएछ कि छैन? ए यो चाहिँ के को भ्यालु दिएको छ रे? वाइ को। वाइ भनेको एफएक्स को है, यो पनि वाइ को भनेको एफएक्स को हैन। मतलब तिमीलाई चाहिँ हैन दुईटा एक्स को भ्यालु दिए या वाइ को भ्यालु दिए भनेपछि प्री इमेजेस भनेको के को भ्यालु निकाल्ने? एक्स को भ्यालु निकाल्ने साथीहरू। एक के को भ्यालु निकाल्ने? एक्स को भ्यालु निकाल्ने। अब यता सुन है, सबभन्दा पहिला तिमीले चाहिँ के गर्ने? A function is defined by, a function is defined by, function कसरी डिफाइन्ड हेरौँ त, defined by f is such that R to R, real number to real number मा डिफाइन्ड। Fx equal to कति छ? Fx equal to 2x plus 1। यसलाई इक्वेसन 1 यसरी चाहिँ मानिदिने है। यो चाहिँ स्टेप नम्बर 1 मा चाहिँ गर्नु पर्यो है। अब तिमीलाई इमेजेस दिएको छ, के दिएको छ रे? इमेज भनेको कति दिएको छ हेर त। इमेज भनेको कति दिएको छ? एफ हैन, यसलाई x1 मान्ने, ए x1 मान्ने, कमा एफ x2 मान्ने। किन त भ्यालु त हामीलाई थाहा छैन नि त। हो, x1 र x2 मान्ने। यो एफएक्स को भ्यालु भयो। ए के को भ्यालु भयो रे? एफएक्स को भ्यालु भयो है। अब हैन प्री इमेजेस मैले के माने रे? प्री इमेजेस भनेको इमेज इक्वल टु मैले कति मान्नु पर्यो? x1 र x2। हेर यो भ्यालु थाहा नभएर यो चाहिँ के को भ्यालु भयो? एक्स को भ्यालु। ए के को भ्यालु भयो? एक्स को भ्यालु भयो। अघिसम्म हामीलाई एक्स को भ्यालु दिएको थियो होइन, मजाले हामी निकाल्यौँ होइन, तर यहाँ चाहिँ एक्स को भ्यालु दिएको छैन। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भनेपछि हामीले के गर्नु पर्यो रे? x1 र x2 late गर्नु पर्यो कि परेन? यसरी चाहिँ लेट गरेर निकाल्नु है। अब यता सुन्नु त, इमेज र प्री इमेज होइन, हामीले के को भ्यालु निकाल्नु पर्यो? प्री इमेज। हेर यो दुईटा दिएको छ, ए यो दुईटा कति कति दिएको छ मलाई बताउ त। एउटा चाहिँ कति दिएको छ? FX1 ए 17, अर्को कति दिएको छ? 33। मतलब FX1 भनेको तिम्रो कति दिएको छ? यो FX1 भनेको 17 दिएको छ, FX2 भनेको कति दिएको छ? 33 दिएको छ। निकाल्नु पर्ने के हो? x1 र x2 को भ्यालु निकाल्नु है। यो भ्यालु कसरी निकाल्ने त? हामीले फङ्सनमा राखेर निकाल्नु पर्यो। यहाँ अब यहाँ सुन त साथी हो, जस्तै तिमीलाई fx equal to कति दियो? fx1 भनेको कति हुन्छ? fx1 भनेको 2x1 plus 1 भयो हैन। x1 भनेको 17 हो, भनेपछि यहाँ कति हाल्ने रे? 17 हाल्ने। कति हाल्ने? 17 equal to 2x1 plus 1। अब 1लाई यता लग्दै कति हुन्छ? 17 माइनस 1 इक्वल टु कति भयो? 2x1 भयो हैन। यहाँबाट कति हुन्छ रे? 16 इक्वल टु 2x। कति हुन्छ यो? x1 भनेको कति हुन्छ? 16 डिभाइड बाई 2 भनेपछि 16 डिभाइड बाई 2 भनेको कति आउँछ? 8 आउँछ। हो, यो तरिकाले हामीले के गर्न सकिन्छ साथी हो? x1 को भ्यालु निकाल्न सकिन्छ। x1 को आइसकेपछि अब हामीलाई चाहिँ के को पनि चाहियो रे? x2 को पनि चाहियो। हेर त fx2 हैन, यो भनेको कति रे? 2x2 plus 1। हेर हैन, यसको भ्यालु कति हो र? 33 छ सर। 33 इक्वल टु 2x2 plus 1 भयो कि भएन? 1लाई यता लग्दै कति हुन्छ? 33 माइनस 1 इक्वल टु 2x2 हैन। अब यो भनेको कति आउँछ? 32 आउँछ नि। यो 32 भनेको 2x भनेको x2 भनेको कति आइहाल्यो? कति आइहाल्यो? 32 डिभाइड गरौँ, 16 आयो कि आएन सर? मजाले हो। यो तरिकाले हामीले के गर्न सकिन्छ रे? यी प्री इमेज निकाल्न सकिन्छ। प्री इमेज कति भयो? प्री इमेज भनेको कति आयो मलाई बताउ त? एउटा 8 आयो, अर्को चाहिँ 16 आयो। यसरी चाहिँ तिमीले प्री इमेज निकाल्न सकिन्छ है। भनेपछि यता सुन है, इमेज दियो भने प्री इमेज निकाल्ने, प्री इमेज दियो भने इमेज निकाल्ने हो। यो दुईटा हामीले 9 10 मा मजाले पढेका थियौँ, तर जो अप्सनल म्याथ पढेका छैन भने त्यसको लागि चाहिँ यति चाहिँ चाहिएकै छ साथीहरू। यति नभइकन होइन तिमीहरूलाई चाहिँ अगाडि बढ्न सकिने स्थिति छैन। ल मलाई बताउ त साथीहरू, यो इमेज र प्री इमेजको कुराहरूमा चाहिँ के के लफडा छ भन त।
छैन सर।
हेलो
छैन सर।
यस सर।
है, इमेज दियो भने इमेज निकाल्ने, प्री इमेज दियो भने ए
सर यति लम्बा चलाउन जरुरी छ कि सर? डाइरेक्टै इमेज र प्री इमेजको भ्यालु दिएर एन्सर निकालेपछि भइहाल्छ छैन कि
के
सर? सर डाइरेक्टै सर इमेज अनि प्री इमेजको भ्यालु दिएर x1 x2 मानेर सिधा यसको भ्यालु निकालेर भइहाल्छ नि।
भन न।
यति ठुलोमा लङमा प्रोसेस गरेर के हुन्छ सर?
ठिक छ। अनि ल मैले हामीहरू बुझ्छु के।
साथी हो, यता सुन न, होइन मैले जुन मेथडले जुन तरिकाले यो गराएको छु यो सबभन्दा इफेक्टिभ तरिका हो होइन। यो तरिकाबाट अन्त तिमीहरूले गयो भने हजुर
सर अनि इक्जाममा यस्तै गर्ने सर?
यस्तै हो।
इक्जाममा यस्तै गर्ने?
भन न,
योभन्दा सहज।
यता सुन न, यो प्री इमेज र इमेजको कुरो जुन छ नि प्रायः जसो एमसिक्यूमा आइरहेको हुन्छ हैन, कि यसको प्री इमेज कति हुन्छ, यसको इमेज कति हुन्छ, त्यो कुराहरू धेरै आउँदैन।
Yes sir.
अहिले यसको जुन कुरो एक्जाममा आउँछ त्यो पढाउन बाँकी छ। यो सबै 9 10 कै कुरोहरू हो, हो कि होइन? ए मलाई बताउ त साथीहरू, यो अहिलेसम्म जुन जुन कुरो तिमी पढिरहेको छौ यो 9 10 को हो कि होइन?
सर।
हो।
हो सर।
Yes sir. हो, यो सबै 9 सर, 10मा गएको सर,
हो सर।
तर
9मा होइन।
9मा पनि अलिअलि छ होइन, 10मा पनि छ होइन।
अलिक सर, यो आधा चाहिँ
तर
यस्तै।
10मा गएको सर।
इमेज र इमेज नबुझिकन तिमीले चाहिँ अगाडि त बढ्न सक्दैनौ फङ्सनमा। ए फङ्सनमा अगाडि बढ्न सक्छौ?
होइन सर।
सक्दैनौ होइन।
होइन।
भनेपछि र डोमेन र रेन्ज हेर, pre image image domain range हो कि होइन? फङ्सन डिफाइन नै यसैले हुन्छ।
हो सर।
पहिला त कुनै पनि कुरा निकाल्नको लागि फङ्सन डिफाइन्ड हुनु पर्यो। फङ्सन के हुनु पर्यो? डिफाइन हुनु पर्यो।
डिफाइन।
फङ्सन डिफाइन हुनको प्रक्रिया म सिकाइसकेको छु। ए फङ्सन डिफाइन हुने प्रक्रिया सिकाइसकेको छु। अनि जुन एक्सको एलिमेन्टहरू जुन हुन्छ त्यो चाहिँ प्री इमेज हो होइन। वाइको एलिमेन्टहरू सबै चाहिँ के हुन्छ? इमेजेस हुन्छ। के हुन्छ साथीहरू? इमेजेस हुन्छ होइन र? अनि त्यसपछि अब चाहिँ के हुन्छ, ए र बी फङ्सन डिफाइन पनि भयो। अब यता सुन, म तिमीहरूलाई आज वान टु वान फङ्सन पनि सिकाउँदैन, इन्भर्स पनि फङ्सन सिकाउँदैन, केही सिकाउँदैन। किन त आज मेरो टार्गेट तिमीहरूलाई बेसिक कन्सेप्ट सिकाउने मात्र हो है। बेसिक कन्सेप्टमा फङ्सनको टाइप्सहरू सिक, कति टाइपको फङ्सन हुन्छ? एउटा कन्स्टेन्ट फङ्सन हुन्छ साथीहरू। ए लेख त टाइप्स अफ फङ्सन, के लेख? टाइप्स अफ फङ्सन है। हामीले कुन कुन फङ्सन यहाँ पढ्नुपर्छ मलाई बताउ त।
चार।
कन्स्टेन्ट फङ्सन, कुन फङ्सन पढ्ने रे? Constant function. Sir यो कन्स्टेन्ट फङ्सन भनेको कस्तो फङ्सन हो? ए तिमीहरूलाई थाहा होला, एफएक्स इक्वल टु मैले 2 लेखेँ, यो कस्तो फङ्सन हो?
सर, अनि फङ्सन कति प्रकारको छ?
कन्स्टेन्ट फङ्सन होइन? ए
सर।
नेपाली मिडियममा पढेको हुनाले सर अब।
यता सुन,
सर, फङ्सन कति प्रकारको छ?
यता सुन न, म यो किन पढाएको भनेर कति एमसिक्यूमा चाहिँ यो सोधिरहेको हुन्छ कि होइन, भनेको कन्स्टेन्ट फङ्सनको इन्भर्स फङ्सन के हुन्छ भनेर होइन, के के रेन्ज सोध्छ, डोमेन सोध्छ, त्यो बेला त कन्स्टेन्ट फङ्सनको बारेमा थाहा हुनु पर्यो नि तिमीलाई, हुनु पर्यो कि परेन? हो। अब एउटा Linear function हुन्छ।
पऱ्यो sir.
ए एउटा कस्तो फङ्सन हुन्छ? यो ए मान्दैौ न, ए भनेको एउटा कन्स्टेन्ट भन्यो, लिनियर फङ्सन। कस्तो फङ्सन? लिनियर फङ्सन होइन। लिनियर फङ्सन भनेको कस्तो हुन्छ? एफएक्स इक्वल टु कस्तो हुन्छ रे? एएक्स प्लस बी हुन्छ। हेलो, एएक्स प्लस कस्तो फङ्सन हुन्छ? बी को टर्ममा हुन्छ। मतलब यसको एक्जाम्पल दियो भने कस्तो हुन्छ मलाई बताउ त। एफएक्स इक्वल टु भर्खर मैले गराएको 2x plus 1, यो कस्तो फङ्सन हो रे?
2x plus 1, 2x plus 1।
One.
Linear function हो कि होइन?
One.
ए
Yes sir.
हो सर।
Linear function हो। हो
हो sir.
Yes sir.
भनेपछि लिनियर फङ्सनमा मलाई जतिसम्म लाग्छ खासै कसैलाई केही कन्फ्युजन छैन होला, छ र?
छैन सर, छैन।
होइन।
छ?
छैन।
छैन है। भनेपछि एउटा लिनियर फङ्सन भयो, एउटा कन्स्टेन्ट फङ्सन भयो, अर्को चाहिँ के आउँछ? क्वाड्रेटिक फङ्सन आउँछ। ए यता सुन, थर्ड नम्बरमा कस्तो फङ्सन आउँछ?
Quadratic function.
Quadratic function. Quadratic function है। क्वाड्रेटिक फङ्सन भनेको कस्तो फङ्सन हो र त? Fx equal to ax square होइन प्लस bx plus c को टर्ममा हुन्छ। हुन्छ कि हुँदैन? ए कस्तो टर्ममा हुन्छ? Ax square plus bx plus c को टर्ममा हुन्छ।
C बराबर जिरो, इक्वल टु जिरो हुन्छ।
जिरो लेख्नु पर्दैन, त्यो क्वाड्रेटिक इक्वेसन भयो। हामीले फङ्सनको कुरो गर्दैछौँ। फङ्सनको कुरो भनेको y equal to fx को टर्ममा हुनु है।
Bx plus C.
ए बराबर जिरो लेख्ने भनेको त्यो इक्वेसन भयो, तर हामी के भन्दैछौँ? फङ्सन भन्दैछौँ। भनेपछि एफएक्स इक्वल टु कति हुनु पर्यो?
ए।
एक्जाम्पलको लागि x square minus 5x plus मैले 6 गर्न सक्छु कि सक्दैन?
प्लस।
यो पनि एउटा के हो?
सक्छ सर।
फङ्सन हो। ए यो के हो?
फङ्सनल हो, क्वाड्रेटिक।
एउटा
क्वाड्रेटिक हो सर, फङ्सनल हो।
क्वाड्रेटिक फङ्सन हो। कस्तो फङ्सन हो? Quadratic Function.
quadratic.
कुरो बुझ्यो कि बुझेन है?
बुझ्यो सर।
अब एउटा रिसिप्रोकल फङ्सन हुन्छ। कस्तो फङ्सन हुन्छ अरे? Reciprocal, linear.
डिक्स।
अब यही तिनवटा फङ्सनबाट हामीले मिलाएर सबै अरू फङ्सनहरू बनाउँछौँ। जस्तै अर्को 4 नम्बरमा कस्तो टाइपको फङ्सन हुन्छ अरे? यहाँ हेरिहाल, एफएक्स इक्वल टु कस्तो दिएको हुन्छ हेर त, 1 बाई एएक्स प्लस बी है। यो चाहिँ रिसिप्रोकल अफ लिनियर फङ्सन भयो। के भयो रे? रिसिप्रोकल अफ लिनियर फङ्सन भयो। Hello,
Yes sir.
हाँ sir.
Reciprocal of linear function है। हामीले यो च्याप्टरमा पढ्ने फङ्सनहरू जुन जुन छ नि त्यो म देखाइदिन्छु। अर्को चाहिँ के हुन्छ,
सर आरसिआइपिआरओ अनि सिएल छ।
जस्तै एफएक्स इक्वल टु कस्तो आयो रे? A root under, hello, A root under कति आयो? AX square plus BX plus हैन सी। मतलब यो कस्तो फङ्सन हो? Root of quadratic function. कस्तो हो रे?
क्वाड्रेटिक फङ्सन हो sir.
Root of
quadratic.
Quadratic function.
Quadratic function. यता सुन है, यो फङ्सनहरू जस्ट हामीले के गरेछौँ, इम्प्रोमाइज गरेर लेखेको हो। कस्तो गरेर लेखेको हुन्छ साथीहरू? इम्प्रोमाइज गरेर लेखेको। तर हाम्रो एक्जाममा त तिमीले त बुझ्नु पर्यो नि त, यस्तो भनेर पनि आउन सक्छ भनेर, हो कि होइन? हो। यो एउटा टाइपको फङ्सन भयो, एउटा क्वाड्रेटिक फङ्सन भयो, अर्को चाहिँ लिनियर फङ्सन भयो, एउटा रेसिप्रोकल अफ लिनियर फङ्सन भयो। हो, यही टाइपको क्वेसनहरू तिम्रो एक्जाममा आउँछ। अब यति टाइपको फङ्सनहरूको बारेमा म चाहिँ अब अर्को लेक्चरमा तिमीहरूलाई चाहिँ पढाउँछु।
अनि एमसिक्यू यस्तै खालको सोध्छ सर।
आज मैले पढाउने टार्गेट चाहिँ टाइमभन्दा पहिला नै, मलाई जतिसम्म लाग्छ कति मिनट पहिला, टाइम पनि सक्यो, हेर त टाइम सक्यो, आज पढाउने टार्गेट पनि मेरो सक्यो होइन। अब भोलिदेखि
सर
सर अनि फिजिक्स केमिस्ट्रीको क्लास
म चाहिँ तिमीहरूलाई हजुर
सर एउटा क्वेसन छ।
इङ्ग्लिसमा हुन्छ कि नेपाली?
अब जे क्वेसन छ टाइम सकिसक्यो, अब भोलि चाहिँ म गराउँछु होइन, अनि ती भोलि नै पढाउँछु
सर।
सर।
है। ल thank you class.
Sir अनि फिजिक्स केमिस्ट्री त्यो इङ्ग्लिसमा हुन्छ कि नेपालीमा क्लास हुन्छ सर?
अरे सबै इङ्ग्लिस मिडियममा हुन्छ, कहाँ नेपालीमा हुन्छ?
सर।
फिजिक्स केमिस्ट्री नेपालीमा हुन्छ।
तर त्यो क्लास।